केही अगुवा मान्छेहरूबाट असहयोग भएको वडाले चाहिँ महसुस गरेकै छ। त्यो असहयोग भनेको विकासको कुरामा असहयोग भनेको अपराधै हो। विकासका योजनाहरू नभइदिए हुन्थ्यो भनेर चाहिँ विशेष विकासका योजनाहरू अवरुद्ध हुँदा हाँस्ने र ती कसरी अवरुद्ध गर्न सकिन्छ भनेर कहीँ कहीँका चरहरूमा टेकेर राष्ट्रिय निकुञ्ज अनेक ठाउँमा चाहिँ उजुरी गर्ने र विकासका योजनाहरूलाई अगाडि बढ्न नदिने यस्तो प्रवृत्तिहरू देखा परेको छ। हामीले अहिले 300 परिवार जतिको बिमा कभर भइसकेको छ। अब हामीले 206 परिवार छ, त्यो सबै परिवारलाई कभर गर्ने गरेर पूर्ण बिमा कार्यक्रम लागू गर्छौँ। अबको वर्ष पूर्ण बिमा, वार्डको पूर्ण बिमा कार्यक्रम लागू गर्छौँ।
पूर्ण बिमा।
विजय एफएम 101.6।
स्थानीय गतिविधि, सुशासन, स्थानीय विकासका विभिन्न पक्षमा आज हामी छलफल गर्दैछौँ। छलफलका लागि आज हामीसँग हुनुहुन्छ गैँडाकोट नगरपालिका वार्ड नम्बर 17 का वडा अध्यक्ष गोपी कँडेल। गोपी सर, यहाँलाई कार्यक्रम नागरिक सरोकारमा स्वागत छ।
धन्यवाद सर।
अब यहाँहरूले करिब 3 वर्ष जनप्रतिनिधि भएर 3 वर्षको समय व्यतीत गरिसक्नु भएको छ। अस्ति जेठको 6 गते यहाँहरूले शपथ ग्रहण गरेको ठ्याक्कै 3 वर्ष पुरा भइसकेको छ।
हजुर हो।
कस्तो रह्यो यहाँहरूको 3 वर्ष?
विशेष गरेर हामी अहिले हाम्रो लोकप्रिय सञ्चार माध्यम विजय एफएमको आदरणीय व्यक्तित्वहरूसँग यो छलफलमा बसिरहेका छौँ। हामीले जनतासँग गरेका थुप्रै प्रतिबद्धताहरू र तिनैको सेरोफेरोमा रहेर जे जस्ता समस्याहरू छन् तिनैलाई नजिकबाट नियाल्ने र समाधान गर्ने किसिमका योजनाहरू बनाएर अगाडि बढाएका छौँ। विशेष गरेर हाम्रो सामर्थ्य र नगरका स्रोत साधनहरूमाथि नै टेकेर यी समस्याहरू समाधान गर्न हामी लागि परेकै छौँ र त्यो प्रतिफल हामीले 100मा 100% प्राप्त गर्नको लागि त केही समय लाग्ला, अझ 2 वर्ष बाँकी नै छ। त्यति हुँदाहुँदै पनि हामीले केही उपलब्धि चाहिँ हासिल गरेका छौँ जस्तो लाग्छ र यो हाम्रो जुन यात्रा छ, 3 वर्षको यात्रा, यो यात्राले सफलतातर्फ नै आफूलाई अगाडि बढाइरहेको छ जस्तो मैले अनुभूति गरेको छु।
अब यो आर्थिक वर्षमा यहाँहरूले चाहिँ के कस्ता योजनाहरू चाहिँ विनियोजन गर्नुभएको थियो होइन? अब त्यसमध्ये चाहिँ अब आर्थिक वर्षको हामी अन्तिम अन्तिम अवस्थामा पनि छौँ। अहिलेसम्म चाहिँ कति योजनाहरू सम्पन्न भए, के कस्ता योजनाहरू अझै सम्पन्न हुन बाँकी नै छन्, अनि वार्डमा चाहिँ यसको अवस्था चाहिँ कस्तो छ?
विशेष गरेर वडाले कार्यक्रम बनाउँदाखेरि शिक्षा, युवा तथा खेलकुद, स्वास्थ्य, कृषि, पूर्वाधार, वन तथा वातावरण, यिनै किसिमका जुन कार्यक्रमहरू छन् यिनै कार्यक्रमहरूलाई हामीले योजनामा ढाल्ने र तिनलाई योजनामा ढालेर कार्यान्वयन गर्ने, त्यहाँबाट आएको जुन प्रतिफल छ त्यो प्रतिफल मार्फत जनताले त्यसलाई उपभोग गरेर जनताले सन्तुष्टि लिने कुरा नै विकास हो जस्तो हामीलाई लागेर त्यसै अनुरूप हामीले योजनाहरूलाई ढालेका छौँ। गैँडाकोट नगरपालिका वडा नम्बर 17 ले विशेष गरेर हामीलाई गैँडाकोट नगरपालिकाले दिएको बजेटको सिलिङ 70 लाख, त्यही 70 लाखको सिलिङमा हामी उभिएर यी कार्यक्रमहरू अगाडि बढाएका छौँ। यी कार्यक्रमहरू अगाडि बढाउँदा शिक्षा, युवा तथा खेलकुदमा गैँडाकोट नगरपालिका वडा नम्बर 17 ले 7,85,000 रुपियाँ विनियोजन गरेको थियो। त्यो हाम्रो 70 लाखको सिलिङको हिसाब गर्दा 11.21%। त्यसै गरी स्वास्थ्यमा हामीले 8 लाख विनियोजन गरेका थियौँ, यो 11.42%। कृषिमा 13,50,000 विनियोजन गरेका थियौँ, यो टोटल उसको 19.28%। पूर्वाधारतर्फ 29 लाख विनियोजन गरेका थियौँ, त्यो हाम्रो टोटल रकमको 41.42%। त्यसै गरी वन तथा वातावरणतर्फ 4,50,000 दियो, त्यो समग्र हाम्रो सिलिङको 6.4%। त्यसै गरी लक्षित कार्यक्रमहरू फरक क्षमता भएका नागरिक, बालबालिका, ज्येष्ठ नागरिक, महिला, दलित, जनजाति, यी सबै लक्षित कार्यक्रमहरूमा हामीले 5.58% रकम विनियोजन गरेका थियौँ। यो सानो स्रोत र साधनलाई व्यवस्थित रूपमा र समुचित रूपमा व्यवस्थापन गरेर जुन उपलब्धिहरू प्राप्त गर्ने जमर्को वडाले गरेको छ, हामी यसमा सन्तुष्ट नै छौँ। हामीसँग त्यही किसिमको स्रोत र साधन हुन्थ्यो भने पक्कै पनि जनताका थुप्रै अहिलेका अपेक्षाहरू ती समाधान गर्न हामी अगाडि बढ्ने नै थियौँ र त्यसै दिशामा अगाडि बढेका छौँ। मैले भन्नुपर्दा अहिले मैले भने नि, शिक्षामा हामीले शिक्षालाई सुधार गर्नको लागि शिक्षाको पूर्वाधारतर्फको जुन हामीलाई नगरपालिकाबाट आउने रकम हुन्छ त्यो अरू ठाउँमा, अरू वार्डले अरू ठाउँमा लगानी गरेको छ होला, तर हामीले विद्यालयमै लगानी गरेका छौँ, विद्यालयको भवन निर्माण गर्ने गरेका छौँ।
ठिक छ, यो सार्वजनिक शिक्षाको सन्दर्भमा म तपाईँसँग केही समयपछि आउँछु। अब यहाँहरूले चाहिँ यो वर्षमा जस्तो पूर्वाधारका पक्षहरूमा कुराकानी गर्दै अहिलेको चाहिँ यहाँले गरेको चाहिँ हामीले कार्य सम्पादन गरेका योजनाहरू चाहिँ कुन कुन रहे?
हजुर। अब पूर्वाधारतर्फ हामीले कार्य सम्पादन गरेका योजनाहरूमा हाम्रो दलित सभा हल थियो। दलित सभा हलको हामीले त्यसको छानो छाउनु पर्ने थियो, त्यो लक्षित कार्यक्रम अन्तर्गत त्यसको लगभग 400-500 जना त्यहाँ एउटा झरै खोलाको छेउमा थियो, त्यो हामीले छानो छाउने काम भइसकेको छ।
यो झराई खोलाको छेउको
त्यसै पूर्वाधारको क्षेत्रमा शान्ति मार्ग, त्यसको वाल लगाएर ग्राभेलिङ गर्ने र त्यसलाई रोलिङ गरेर राख्ने त्यो काम पनि सम्पन्न भइसकेको छ। ढकाल मार्गमा पनि त्यो काम सम्पन्न भइसकेको छ, मिलन मार्गमा पनि त्यो काम सम्पन्न भइसकेको छ, संयुक्त मार्गमा पनि त्यो काम सम्पन्न भइसकेको छ, जागृति मार्गको पनि त्यो काम सम्पन्न भइसकेको छ। लगभग विद्यालयमा हामीले दिएको त्यो रकमको पनि विद्यालयको भवन निर्माण गरेर अहिले प्लास्टरको काम अगाडि बढिराखेको छ। लगभग पूर्वाधारतर्फको सबै काम हामीले सम्पन्न गरिसकेका छौँ। हामीसँग एउटा कार्यान्वयन नभएको योजना सम्झौता त पहिल्यै भइसकेको, हाम्रो वन तथा वातावरणको काम एउटा घाटमा हाम्रो मुक्ति शमशान घाट छ, त्यहाँ हामीले केरी बनाएर फुलहरू लगाउने त्यो काम भएको छैन। र यसमा गैँडाकोट 17 हरियाली वार्ड भनेर एउटा कार्यक्रम थियो 1.5 लाख रुपियाँको, त्यो पनि हामीले कार्यान्वयन गर्न अप्ठ्यारो भएको छ। त्यसमा काम गर्दाखेरि त्यहाँको उपभोक्ताहरूले, नागरिकहरूले गमला ल्याउने, त्यसमा फुल लगाउने अनि पात नझर्ने किसिमका बिरुवाहरू ल्याउने भन्ने कुरा उहाँहरूले गर्नुहुन्छ। मैले पनि त्यस्तै काम गर्नुहोस् भनेर भेलामा पनि भनेको छु। तर यसको कहीँ कोटेसन नपाइने, तपाईँ गमला कोटेसन नपाइने, फुलहरूको कोटेसन, यी सबै झमेलाहरू हो त्यहाँ हाम्रो गैँडाकोट नगरपालिकाको प्राविधिक शाखाबाट त्यसलाई सहजीकरण गरेर काम नगर्दाखेरि अलि ढिलो भएको छ। त्यो ढिलो भएको हो, हामी त्यो कार्यान्वयन गरेर त्यति लामो समय लाग्ने होइन, ठुलो रकमको योजना पनि होइन, त्यो भइहाल्छ। लगभग हामी 99% योजनाहरू पूर्वाधारका सम्पन्न गरि नै सकेका छौँ
अहिले यो चालु आर्थिक वर्षको।
चालु आर्थिक वर्षको 81-82 को।
अब यो 3 वर्षसम्म यहाँले स्थानीय सरकारमा बसेर जनताको घर दैलोमा पुग्दै गर्दा जसरी यहाँहरूले चाहिँ उहाँहरूको क्षेत्रमा काम गरिरहनु भएको छ नि, अब यो काम गर्दै गर्दाखेरि यहाँलाई लागेको हामी साँच्चीकै वडालाई समृद्ध बनाउनको लागि कस्तो खालको दीर्घकालीन योजना अगाडि बढाउनु पर्दो रहेछ होइन, कस्ता योजनाहरू चाहिँ अगाडि सार्न जरुरी छ भनेर चाहिँ यहाँले चाहिँ के अनुभूत गरिरहनु भएको छ?
समृद्ध वडा र सुखी वडावासी यो सबैको चाहना हो र यो नारा मात्रै बनाउने होइन, यसलाई कार्यान्वयन गर्ने कुरा पनि हो। यो कुराहरूलाई हामीले हासिल गर्नको लागि विशेष गरेर नागरिकहरूलाई उत्पादनसँगै जोड्न सकियो भने मात्रै हामीले यो उपलब्धि प्राप्त गर्न सकिन्छ। हामीसँग थुप्रै पूर्वाधारका संरचनाहरू बन्लान्, बाटाघाटा बन्लान्, तर हाम्रा आम नागरिकहरू तपाईँ हस्पिटलमा उपचार गर्न जाँदा एकजना कसैसँग छिमेकीसँग 2000 मागेर 4000 मागेर जानुपर्छ भने न त्यो नागरिक कहिले स्वतन्त्र बन्छ, न त्यो हाम्रो वडा चाहिँ समुन्नत र समृद्ध बन्छ। समुन्नत वडा र समृद्ध नागरिक बन्नको लागि हामीले उत्पादनमै जोड दिने हो। उत्पादनमा कति जोड दिन सक्छौँ, त्यो नागरिकहरू उत्पादनमा जोडिएर आफ्नो आम्दानीलाई कति विकास गर्न सक्छन्, त्यो भएन भने त हाम्रो समृद्धि हामीले हासिल गर्न सक्दैनौँ। त्यसको लागि वडाले थोरै भए पनि जमर्को गर्न खोज्या हो। मैले सरले अगाडि नै भन्नुभयो, छोटकरीमा कुराहरू राख्दाखेरि यहाँ पशुपालन व्यवसाय राम्रै थियो गैँडाकोट 17मा। त्यो पशुपालन गर्ने कृषकहरू बिहान 4 बजेदेखि बेलुका 9-10 बजेसम्म त्यो गोठमा लडेको लडाइँ गर्छ। त्यही तपाईँको अहिले चाहिँ ऋणी भएर ऋणको भारबाट थिचोमिचो भएको छ, चल्नै नसक्ने भएको छ। यो हामीले देख्यौँ, अनुभूति पनि गऱ्यौँ। यो हामीले कसरी यसलाई चाहिँ अलिकता थोरै भए पनि सान्त्वना र हौसला दिन सकिन्छ त भनेर वडाले कृषि तथा पशुपालन अनुदान भनेर हामीले अहिले भर्खर 2 रुपियाँ प्रति लिटर उत्पादनमा आधारित भएर हामीले त्यो अनुदान दिएका छौँ। यो वडाले अनुदान दिनुपर्ने हो त? यो वडाले त अनुदान दिन सक्ने रकम पनि त हुँदैन। कम्तीमा यो वडामा सानो भकारी हुन्छ, त्यहाँ त केही पनि हुँदैन। अलिक ठुलो भकारी भएको ठाउँमा कृषकहरूका ती समस्याहरू छन् है, सम्बोधन गरिदिनुहोस् भनेर सन्देश दिनको लागि मात्रै यो कार्यक्रम गरे हो। यो कार्यक्रम वास्तवमा वडाले यसरी अनुदान दिने कार्यक्रम गर्न त्यति उपयुक्त पनि हुन्छ जस्तो मलाई लाग्दैन। यो एकद्वार प्रणालीबाट पालिकाबाटै हामीले गरियो भने 18वटै वडाका कृषकहरूले पाउँछन् नि त। यहाँबाट गर्दा त 17ले मात्रै गर्यो भन्ने हुन्छ, पालिकाको गुडविल त बढ्दैन। समग्रमा पालिकाले गर्यो भने त 18वटै वार्डको सबै कृषकहरूले पाउँछ। त्यो हुँदाखेरि ए पालिकाले त पशुपालन व्यवसायसँग पनि समन्वय गरेर रहेछ, सहयोग गरेको रहेछ, बाहिरबाट आउने दुधलाई नियन्त्रण गर्नको लागि कृषकलाई हौसला बढाएको रहेछ भने यस किसिमको सन्देश जान्थ्यो। अब यो सबै स्रोत साधनकै कुरा हो र हाम्रो भिजन र नीतिको कुरा पनि हो। यी कुराहरू मैले नगरपालिकाको कार्यपालिकामा नउठाएको पनि होइन, पटक पटक उठाएको छु। पटक पटक उठाउँदाखेरि पनि
जस्तो नागरिकको जीवनस्तर उकास्ने होइन, उनीहरूको यो जीवन निर्वाहमुखी बनाउनका लागि पेसाको सिप विकासका कुराहरू, यसमा भन्दा ज्यादा पूर्वाधारमा बढी चर्चा हुन्छ, पूर्वाधारमा बढी जोडबल हुन्छ होइन। खास किन होला? तपाईँले यो के अरे कार्यपालिकामा बसेर पनि त यहाँले काम गर्नु भएको छ होइन, किन त्यतातर्फ आकर्षण बढेको हो जनप्रतिनिधिको?
यो सरले महत्त्वपूर्ण कुरा उठाउनुभयो। हाम्रो गैँडाकोट 17कै कुरा गरौँ न मैले गर्दाखेरि त्यहाँबाट हामी जहाँ हाम्रो सार्वजनिक सुनवाई वडामा पनि गर्छौँ, हामीले योभन्दा अगाडिको वर्ष 80-81मा हरेक टोलमा गएर सार्वजनिक सुनवाई गरेका थियौँ। योजना माग गर्दाखेरि त्यहाँबाट तपाईँको पूर्वाधारकै योजना बढी माग भएको हुन्छ। हामीलाई कृषिमा यस्तो समस्या छ, हाम्रो स्वास्थ्यतर्फ यस्तो समस्या, यी सबै समस्याभन्दा नि मेरो अगाडिको बाटो पहिला बन्नुपर्छ। अनि यो पूर्वाधारकै बढी माग हुन्छ। अब जनप्रतिनिधि यो माग अनुसारको हामी सम्बोधन पनि गर्नु पर्यो। यो कारण त मूल कारण चाहिँ त्यो पूर्वाधारकै माग बढी भएको हुनाले हो सर।
खासमा चाहिँ अब एउटा अभिभावकले चाहिँ केटाकेटीले के चिज उसले के चाहन्छ भन्दा पनि उसलाई के आवश्यकता छ त्यो दिनुपर्छ भनिन्छ नि होइन। जनप्रतिनिधि पनि एक हिसाबले अभिभावक हो नि त, नागरिकलाई के जरुरी छ त्यता उहाँहरूलाई चाहिँ प्रेरित गर्नुपर्छ कि
अब जनप्रतिनिधि भनेको विशेष गरेर सबै नागरिकभन्दा फरक त नभनौँ, नागरिक नै हो, अभिभावक चाहिँ त हो नि।
अभिभावक चाहिँ हो।
हो, हामीले उहाँहरूलाई सम्झाएर हामीले उत्पादनमा जोडिएनौँ भने पूर्वाधारतिरै हामीले सबै र हाम्रो योजनाहरू केन्द्रित गऱ्यौँ भने उत्पादनतिर हामी नजाँदाखेरि हाम्रो आर्थिक अवस्था त कहिल्यै पनि फेरिन्न। आर्थिक अवस्था नफेरिएसम्म हामी समृद्ध र सुखी हुँदैनौँ भन्ने कुरा हामीले उहाँलाई बुझाउन चाहिँ नसकेकै हो। त्यसमा हामीले हाम्रो कमी कमजोरी पनि महसुस गर्नुपर्छ र यी महसुस गर्दै गैँडाकोट नगरपालिका वडा नम्बर 17ले उत्पादन बढाउनको लागि आफ्ना योजनाहरू केन्द्रित गरेकै छ। मैले कृषिमा भने, अगाडि नै सरलाई भने 19.28%, यो रकमको 19.28% त
रकम चाहिँ कृषि क्षेत्रमा लगानी गर्नुभएको छ यहाँले।
हामीले चाहिँ कृषिमा लगानी गरेका छौँ। अब यो रकम मलाई लाग्छ
जस्तो यहाँले चाहिँ दुधको क्षेत्रमा चाहिँ प्रति लिटर 2 रुपियाँ हामीले चाहिँ लगानी गऱ्यौँ किसानले उत्पादन गर्ने दुधमा भन्नुभयो होइन।
हजुर,
कति कृषकहरू चाहिँ लाभान्वित हुनुभयो यसबाट?
यसमा विशेष गरेर हाम्रो 118 जना कृषकहरू, गैँडाकोट 17का 118 जना कृषकहरू योबाट लाभान्वित हुनुभएको छ। विशेष गरेर डायरीमा जुन लगत छ नि, त्यो लगतभन्दा बाहिर धेरै कृषकहरूले बाहिर गाउँमै बेच्नुहुन्छ। लगतभन्दा बाहिरकोलाई त हामीले कुनै कृषकले 25 लिटर बेचेर 50 लिटर नि भन्न सक्छ नि। आधिकारिक संस्था जहाँ त्यसको लगत छ र डाटा छ त्यसमा केन्द्रित भएर हामीले यो उत्पादनमा आधारित भएर दुधको अनुदान दिएका हौँ सर। अब त्यो कृषकहरूले बाहिर पनि बेच्नुहुन्छ, त्यस्तो कुराहरू पनि आएको छ। हामीले बाहिर पनि बेच्छौँ नि, बाहिर बेच्नेलाई पनि दिनुपर्छ भन्नुहुन्छ। बाहिर बेच्नेलाई त हामीले के आधारमा दिन्छ, जति भनिदिए नि भयो भने त्यसरी त हुँदैन। यो हाम्रो विशेष गरेर विश्वासिलो आधार भएको डाटा हामीसँग हुनु पर्यो। त्यो आधारमा डेरीले हामीलाई लगत दिन्छ, त्यसैको आधारमा कृषकहरूलाई दिएका छौँ।
डेरीमा दुध सङ्कलन गरेको आधारमा।
कुनै कृषकले यसैबाट पनि लगभग 60-61 हजार एउटै कृषकले पाउनु भएको छ, यो राम्रै रकम हुन्छ। कुनैले 28,000 पाउनु भएको छ, कसैले 30,000 पाउनु भएको छ, कसैले 12,000 पाउनु भएको छ। तर गैँडाकोट 17का सबै कृषकले 2 लिटर दुध ल्याउनु भएको छ भने उहाँले 4 रुपियाँ पाउनु भएको छ, सबैले पाएको छ, नपाएको कसैले पनि छैन, तर डेरीमा ल्याउनु पर्यो।
अब यो जस्तो कृषिमा चाहिँ यहाँले चाहिँ दुग्ध क्षेत्रको यो दुध उत्पादनको मात्र भयो, यसबाहेक कृषि क्षेत्रको प्रवर्धनको लागि यहाँले हात्ती ट्र्याक्टरदेखि लिएर अरू पनि त यहाँले गरिरहनु भएको छ होइन?
हजुर हजुर हो।
म पनि स्वयं सहभागी थिएँ कुनै एउटा कार्यक्रममा। यो कृषिको क्षेत्रमा अरू के काम गरिरहनु भएको छ यहाँहरूले?
अब हामीले योभन्दा अगाडि कृषकहरूको जुन लागत छ नि, कृषि अन्न बाली उत्पादन गर्दा लाग्ने लागत, अनि कहीँ साना साना अहिले त जग्गाहरू तपाईँको टुक्रा परेर साना साना जग्गाहरू 1 गट्ठा 2 गट्ठा 3 गट्ठा यस्ता टुक्रा जग्गाहरू पनि छन्। त्यसमा काम गर्दाखेरि ट्र्याक्टरै ल्याएर काम गर्दाखेरि पनि अप्ठ्यारो हुने, साना साना गरामा ट्र्याक्टर लगाउँदाखेरि बढी समय लाग्ने, त्यस्तो ठाउँमा हाते ट्र्याक्टरहरू ल्याएर कृषकले जोत्नुभयो भने यसलाई कृषिलाई चाहिँ कसरी चाहिँ कृषि औजारसँग आधुनिक भन्नाले हामीले प्रविधिसँग जोड्न सकिन्छ त भनेर त्यो कार्यक्रम राखिएको, प्रविधिसँग जोड्न सकिएको, जोड्न खोजेको। प्रविधिसँग कृषकलाई जोड्न सकियो भने कृषिमा लाग्ने लागत घट्छ कि। जस्तै अहिले ट्र्याक्टर लगाउँदाखेरि प्रति मिनेट 40 रुपियाँको दरले ट्र्याक्टरको लिने गरिन्छ। हामीले त्यहाँ एक गट्ठा जोत्दाखेरि तपाईँको लगभग त्यो आधा घन्टा बढी लाग्छ घुमाउँदा घुमाउँदै। हाते ट्र्याक्टरले जोते आफै लगेर जोत्नुभयो भने त त्यति लाग्दैन नि त, 200-300 हामीले त्यो काम सम्पन्न गर्न सकिन्छ। त्यसमा नि त बचत हुने भयो। यो सानो सानो कुराहरूलाई बचत गर्न सकियो भने ठुलो कुराहरू बचत हुने हो, धेरै रकमहरू बचत गर्न सकिन्छ भनेर त्यो हाते ट्र्याक्टर दिएको। हामीले त्यसै गरेर यो सिँचाइको लागि बोरिङहरू छ सर, त्यो बोरिङहरूको सबै ठाउँमा भलहरू पुगेको छैन। त्यो भलहरू विस्तार गर्नको लागि योभन्दा अगाडिको वर्ष 5.5 लाख थियो, अहिले 5 लाख रुपियाँ राखेको छ। त्यो भलहरू पनि अहिले विस्तारको काम लगभग सम्पन्न हुने चरणमा छ। र गण्डकी प्रदेश सरकारबाट, गण्डकी प्रदेश ऊर्जा जलस्रोत तथा खानेपानी मन्त्रालयबाट 3वटा ठुल्ठुलो बोरिङहरू अहिले पनि त्यहाँ त्यो 2टा बोरिङ सम्पन्नको दिशामा चरणमा छ र एउटा बोरिङ अहिले खन्दैछ। र सिँचाइको क्षेत्रमा पनि थुप्रै काम गरेका छौँ र सिँचाइमा लाग्ने जुन महसुल हुन्छ त्यो महसुल पनि वडाले नै हालिदिएको छ। यहाँबाट हामीले सिधै विद्युतमा पैसा पठाउँछौँ नगरपालिकाबाट र त्यहाँ कृषकहरूले विद्युत महसुल चाहिँ तिर्नु पर्दैन। अहिले पनि एक दुई ठाउँमा केही समस्या छ, उहाँहरूले हामीलाई चाहिँ कम्तीमा सिद्धिन लाग्यो भने त हामीलाई जानकारी दिनु पऱ्यो नि त। एक ठाउँ 53,000 बक्यौता भएपछि जानकारी दिनुभयो, त्यो अप्ठ्यारो हुन्छ। कम्तीमा 8-10 हजार बाँकी छँदै हामीलाई जानकारी दिनुभयो भने हामीले चाहिँ व्यवस्थापन गरेर फेरि त्यहाँ चाहिँ त्यो महसुलको लागि हाल्ने गरेका छौँ। योभन्दा अगाडि 3 लाख रुपियाँ थियो, हामीले 83,000को दरले 3टा बोरिङ र 2टा बोरिङमा 25-25 हजारको दरले रकम हालिदिएका थियौँ। 83,000 रकम हालेका बोरिङहरू अलि त्यसले धेरै क्षेत्रमा सिँचाइ गर्छ, लगभग त्यसले 80-90 बिघामा सिँचाइ गर्छन्। त्यो 25-25 हजार हालेकोमा तिनीहरूले चाहिँ 8-10 बिघामा सिँचाइ गर्छन्। त्यही भएर फरक फरक रूपमा त्यो रकम विनियोजन गरिदिएका थियौँ।
त्यसो कृषिसँगै अब यहाँले चाहिँ सार्वजनिक शिक्षाको सुधारका लागि पनि पहल गरिरहनु भएको छ होइन? तपाईँले यो सार्वजनिक शिक्षा सुधारको पहलमा वार्डको भूमिका चाहिँ के हुँदो रहेछ, कसरी हामीले काम गर्नुपर्ने रहेछ?
यो सार्वजनिक शिक्षा असाध्यै महत्त्वपूर्ण पाटो हो। देश विकासको लागि शिक्षा त पहिलो आधारै हो। यो पहिलो आधारलाई हामीले बिर्सनै सक्दैनौँ। त्यही पनि एउटा किसिमको समुदाय सार्वजनिक शिक्षामा जोडिएको हुन्छ। एउटा किसिमको समुदाय तपाईँको त संस्थागत विद्यालयहरूतिर जोडिएर त्यहाँबाट शिक्षा लिइराखेको छ, त्यो हामीले देखेकै छौँ होइन। यो गैँडाकोट सत्रमा पनि अलिक विपन्न समुदायका बालबालिकाहरू सार्वजनिक विद्यालयमा शिक्षा आर्जन गर्नुहुन्छ। त्यो समुदायका बालबालिकाहरूलाई सबैलाई विद्यालयमा ल्याउने हामीले प्रयास त गरेकै छौँ। त्यो गर्दा गर्दै पनि कहिलेकाहीँ विद्यालयले थोरै रकम लिएको हुन्छ, धेरै त लिँदैन। हामीले भर्ना गर्दाखेरि तर 500को दरले 6 कक्षादेखि माथि 500, 700, 900 र 1200सम्म लिने भर्ना गर्दाखेरि लिने गर्नुभएको छ त्यहाँ विद्यालयको व्यवस्थापन गर्नको लागि। त्यही रकम पनि कसैलाई त धेरै हुँदो रहेछ। त्यही रकम धेरै हुन्छ भने त्यो गैँडाकोट नगरपालिका वडा नम्बर 17 ले तिर्दिन्छ, तपाईँहरू चाहिँ बालबालिकाहरू विद्यालयमा ल्याएर पढाउनु पर्यो भनेर हामीले जमर्को गरेका गरेकै छौँ। त्यो गर्दाखेरि पनि केही बालबालिकाहरू आउने, फेरि लामो समय नआउने, फेरि आउने, यस्तो किसिमको प्रवृत्ति देखिराखेको छ नि त।
5सम्म चाहिँ नगरपालिकाबाट चाहिँ
पाँच कक्षासम्म त नगरपालिकाले निःशुल्कै गरेको छ, त्यो नगरपालिकाबाटै भएको छ। त्योभन्दा माथि 6 देखि 10सम्म र 11, 12 र यहीँ स्थानीय रूपमा पढ्ने विद्यार्थी छन् भने हामीले कलेजको पनि, अब जनमुखी कलेज पनि छ, त्यहाँ पढ्ने विद्यार्थीहरू पनि म फिसकै कारणले त्यहाँ दिने थोरै रकम फिसको कारणले त्यहाँ गएर शिक्षा आर्जन गर्न सकिनँ भन्छ भने वडाले नै त्यसको व्यवस्थापन गरेर शिक्षामा अगाडि बढाएको छ। र शिक्षामा शिक्षालाई आधुनिकीकरण गर्नको लागि थुप्रै किसिमका अब यो मैले आधुनिक भवन बनाउने कुराहरू भनिहालेँ। अब अहिले तपाईँको जलवायु परिवर्तनको यो कारणले गर्दाखेरि थुप्रै किसिमका यो परिवर्तनहरू देखिरहेका छन्। अहिले हावाहुरी हामीले देख्यौँ, त्यसै गरी अहिले जेठमा यत्रो तपाईँको पानी परेको परेको छ, यो त फरक छ नि त, मौसम धेरै फरक भएको छ। अब योभन्दा गएको असोजमै हामीले त ठुलो देशै एउटा बाढीबाट चाहिँ आक्रान्त भयो। यी सबै परिस्थितिहरूलाई बुझेर अब हामीले यो जुन बालबालिकाहरू बस्ने भवनहरू पनि आधुनिक र तपाईँको परिपक्व हुनु पर्यो। भन्नाले अब यो प्रविधिसँग जोडेर जुन हाम्रो प्राविधिक रूपमा भवनहरू बन्छन् त्यस्तै किसिमका भवनहरू चाहिए। ती भवनहरू भएन भने त ठुला ठुला भूकम्पहरू हामीले देखेकै छौँ होइन, ठुला ठुला हावाहुरी आएर चाहिँ टिनका छानाहरू उडाएका देखेका छौँ। त्यस्ता जोखिमयुक्त भवनहरूमा बालबालिकालाई हामीले राख्नु हुँदैन भनेर आधुनिक भवन पनि निर्माण गरेका छौँ। अब त्यो लगभग सम्पन्न भएको छ। हाम्रो अमरज्योति माध्यमिक विद्यालयमा बनाउनु पर्ने जुन भवन छ त्यो चाहिँ अब सम्पन्न भइसकेको छ।
भनेपछि अब यो सार्वजनिक शिक्षा सुधारमै पूर्वाधारकै क्षेत्रमा काम गर्नुपर्ने अवस्था छ अझै।
अब समग्रमा पालिकाको कुरा गर्दाखेरि त थुप्रै ठाउँमा पूर्वाधारको क्षेत्रमा पनि हामीले सुधार गर्नुपर्ने देखिन्छ। गैँडाकोट नगरपालिका वडा नम्बर 17 मा हाम्रो अमरज्योति माध्यमिक विद्यालय छ। त्यहाँ चाहिँ पूर्वाधारमा हामी चाहिँ अब लगभग आत्मनिर्भर बनिसकेका छौँ।
अब शैक्षिक गुणस्तरमा लगानी बढाउने समय आयो।
हो, अब शैक्षिक गुणस्तरलाई कसरी विकास गर्ने भन्ने कुरा छ। अब अमरज्योति माध्यमिक विद्यालयकै कुरा गर्दाखेरि त गैँडाकोट नगरपालिकामा त्यसले ल्याएको जुन हाम्रो रिजल्टको परिणाम छ त्यो विद्यालय उत्कृष्ट विद्यालय जस्तो लाग्छ मलाई होइन। हरेक रिजल्टमा त्यसले उत्कृष्टता हासिल गरेकै छ। तपाईँ बिएलईको परीक्षामा भन्नुहोस्, एसई परीक्षामा भन्नुहोस्, यी सबै परीक्षामा त्यसको रिजल्टको जुन ऊ छ, आधार छ, त्यो आधारलाई हेर्ने हो भने त हामी उत्कृष्ट विद्यालय पर्छौँ।
अब यो अब हामी चाहिँ यो आर्थिक वर्षको अन्तिममा छौँ, नयाँ आर्थिक वर्षका लागि योजना निर्माणकै प्रक्रियामा पनि छौँ। यहाँहरू त्यो योजना निर्माण अर्को वर्षलाई योजना निर्माणकै सिलसिलामा तपाईँहरूको व्यस्तता पनि चलिरहेको छ, योजना तर्जुमाका कुराहरू चलिरहेको छ। अब यो आगामी आर्थिक वर्षको लागि चाहिँ यो वार्डले के विषयलाई बढी प्राथमिकतामा राख्छ र कस्ता कस्ता योजनाहरू प्राथमिकतामा रहन्छन्?
अब अगाडि नै भन्यौँ हामीले 4-5 वटा प्राथमिकताका विषयहरू राख्यौँ। शिक्षा, युवा तथा खेलकुद, स्वास्थ्य, कृषि, पूर्वाधार, वन तथा वातावरण, यी सबै कुराहरूलाई हामीले समष्टिगत रूपमा व्यवस्थापन गरेर काम गर्न सक्यौँ भने पक्कै पनि उपलब्धि हासिल गर्न सकिन्छ। यिनैमा टेकेर, विशेष गरेर यिनमा टेक्दाखेरि पनि हामीले उत्पादनमै जोड दिने गरेर कसरी कृषिलाई, कृषि पेसालाई कसरी तपाईँ व्यवस्थित गराउन सकिन्छ, यसलाई कसरी मर्यादित गराउन सकिन्छ, यो पेसामा लागेका दाजुभाइ दिदीबहिनीहरूलाई कसरी प्रोत्साहन गर्न सकिन्छ, त्यसै गरी शिक्षामा हामीले कसरी गुणस्तरीय शिक्षाको कुरा गऱ्यौँ अगाडि नै, त्यसलाई अझ कसरी गुणस्तरीय गराउन सकिन्छ, कसरी प्रविधिमा जोडेर अब हामी बाहिरको पनि कुरा गर्छौँ, युरोप अमेरिकाको कुरा गर्छौँ नि त, त्यहाँको शिक्षा प्रणाली, त्यहाँको शिक्षा प्रणालीले शिक्षा प्रणालीकै कारणले गर्दा ती देशहरू अहिले हामीभन्दा 150-200 वर्ष अगाडि छन् नि त, शिक्षाकै कारणले हो। शिक्षा नभए त त्यो बन्थेन। त्यहाँको सिको गरेर पनि हाम्रो स्रोत साधनलाई हेरेर कसरी त्यो शिक्षालाई गुणस्तरीय शिक्षा बनाउन सकिन्छ, यी सबै कुराहरूलाई हेरेर विशेष गरेर शिक्षा, स्वास्थ्य र कृषि यिनै कुराहरूलाई हामीले आधार बनाएर योजना बनाउँदैछौँ। मैले अहिले स्वास्थ्यलाई पनि अझ विशेष जोड दिएर योजना बनाउँदैछौँ। स्वास्थ्यमा हामीले स्वास्थ्य बिमा कार्यक्रमलाई अगाडि बढाएका छौँ। योभन्दा अगाडि स्वास्थ्य बिमामा हामीले 5 लाख विनियोजन गरेका थियौँ। त्यो कार्यक्रम गर्दा हामीले ओडाले तपाईँको जुन प्रिमियम छ 3500 को प्रिमियम हुन्छ स्वास्थ्य बिमाको, त्यसमा ओडाले 2500 दिन्छ, तपाईँहरूले एक दिनको तपाईँको श्रम दिनुहोस् भनेर 1000 हामी उताबाट लिन्छौँ।
कति वार्डभित्र कति परिवारको यहाँले बिमा गर्नुभयो?
हामीले अहिले 300 परिवार जतिको बिमा कभर भइसकेको छ। अब हामीले 206 परिवार छ, त्यो सबै परिवारलाई कभर गर्ने गरेर पूर्ण बिमा कार्यक्रम लागू गर्छौँ। अबको वर्ष पूर्ण बिमा, वार्डको पूर्ण बिमा कार्यक्रम लागू गर्छौँ।
पूर्ण बिमा।
त्यसको लागि म मोटामोटी हिसाब गर्दाखेरि 10 लाख जति भए हामीलाई पुग्छ, त्यो मैले हिसाब गरेको छु। 1000 उठाउँदाखेरि त्यो 1000बाट पनि थुप्रै रकम आउँछ। त्यो 1000बाट आएको रकमले हामीले फेरि अरूको बिमा गरिदिन सक्छौँ। यसरी हामीले वार्डलाई चाहिँ पूर्ण बिमामै लैजान्छौँ।
अब यो बाहेक हामी अन्तिममा छौँ, केही चिज तपाईँको वार्डवासीलाई सन्देश केही छ भने राख्न सक्नुहुन्छ।
होइन, गैँडाकोट नगरपालिका वडा नम्बर 17 ले हरेक क्षेत्रमा हामीले पूर्वाधारको क्षेत्रमा केही कुराहरू गरेनौँ। हाम्रो सङ्घीय सरकार ऊर्जा जलस्रोत तथा खानेपानी मन्त्रालयबाट हामीले पहल गरेर 2 करोडको तटबन्धको योजना अहिले पनि रनिङ भएको छ। त्यो लगायत हामीले पार्क, पिकनिक स्पोटहरू यो निर्माण गर्नको लागि संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयबाट त्यहाँबाट पनि योजना समावेश भएको छ। हाम्रो गण्डकी प्रदेश पर्यटन तथा उद्योग मन्त्रालयबाट पनि योजना समावेश छ। गण्डकी प्रदेशबाटै ऊर्जा जलस्रोत तथा खानेपानी मन्त्रालयबाट पनि योजना समावेश छन्। यसरी गैँडाकोट सत्रमा थुप्रै योजनाहरू समावेश गरिदिनु भएकोमा ती सरकारवाला सङ्घ संस्थालाई पनि धन्यवाद दिन चाहन्छु। हाम्रो पूर्वाधारको क्षेत्रमा पनि यो बाहेक सङ्घीय सरकार पूर्वाधार विकास तथा यातायात मन्त्रालयबाट तपाईँ 1 करोडको रिङ रोडको योजना अहिले त्यहीँ रनिङ भइरहेको छ। यी सबै योजनाहरू रनिङ भइराख्दा मैले जनतालाई के भन्न चाहन्छु भने, हाम्रो त्यहाँको नागरिकलाई के भन्न चाहन्छु भने, 5 वर्षको लागि गैँडाकोट वडा नम्बर 17 मा गोपी कणेलको नेतृत्वमा 5 जना वडा समिति निर्वाचित भएको छ। यो 5 जनालाई कुनै अवरोध नगरिकन सहजीकरण गरिदिएर ती योजनाहरू सम्पन्न गर्न दिनुहोस्। यो क्षेत्र मध्यवर्ती क्षेत्र हो। मध्यवर्ती क्षेत्रमा स्थानीय सरकार सञ्चालन ऐन कानुनभन्दा पनि तपाईँको चितवन राष्ट्रिय निकुञ्जका ऐन कानुन बढी प्रभावी हुने र यी हाम्रा विकासका योजनाहरूलाई अवरुद्ध गराइदिने, ढिलो गरिदिने र त्यसैमा पनि यहाँको स्थानीय अगुवाहरूबाटै भन्छु मैले त, सामान्य नागरिकहरूबाट सहयोग हुने स्थानीय अगुवाबाट नै विकासका योजनाहरू नभइदिए हुन्थ्यो भनेर चाहिँ विशेष विकासका योजनाहरू अवरुद्ध हुँदा हाँस्ने र ती कसरी अवरुद्ध गर्न सकिन्छ भनेर कहीँ कहीँका चरहरूमा टेकेर राष्ट्रिय निकुञ्ज अनेक ठाउँमा चाहिँ उजुरी गर्ने र विकासका योजनाहरूलाई अगाडि बढ्न नदिने यस्तो प्रवृत्तिहरू देखा परेको छ। यो प्रवृत्ति हामीले त्याग्न सकेनौँ भने, सकारात्मक सोच राख्न सकेनौँ भने, जनताका विकासका योजनाहरूलाई अवरुद्ध गर्न खोज्यौँ भने पालो त कहिले कसको, कहिले सासूको, कहिले बुहारीको भन्छन् नि, पालो त जसको पनि आउँछ नि। अनि यी विकासका योजनाहरूलाई सासू र बुहारीको पालो गर्दै गरेर अनि यहाँको नागरिकहरूलाई सधैँ विकासबाट वञ्चित गर्ने यस्तो प्रवृत्ति त्यागौँ। 5 वर्षलाई तपाईँले जिम्मा दिनुभएको गैँडाकोट नगरपालिका मदन भक्त अधिकारीको नेतृत्वमा विकास निर्माण काम अगाडि बढ्छ। गैँडाकोट सत्रमा गोपी कणेल र 4 जना वडा सदस्यको नेतृत्वमा विकासको काम अगाडि बढ्छ। त्यसमा तपाईँले सहयोग गरिदिनुहोस्, सहयोगी भूमिका निर्वाह गर्नुहोस्, सकारात्मक सोच राख्नुहोस्, विकास हुन्छ। थुप्रै किसिमका यी योजनाहरू कहिले समावेश भएको थिए गैँडाकोट सत्रमा? योभन्दा अगाडि कहिल्यै भएको थिए? यति ठुला ठुला योजनाहरू भएको थिएनन् नि त। आफूले पनि गर्न नसक्ने, अरूलाई पनि गर्न नदिने, खुट्टो तानेर एकछिन हाँसेर केही पनि हुँदैन, मुते न्यानो मात्रै हो। त्यसले गर्दा सम्पूर्ण जनताका विकासका योजनाहरू अवरुद्ध भएका छन्। हरेक सेक्टरमा मान्छे तपाईँले प्रोत्साहन गरिदियो भने त्यही अनुसारको जनप्रतिनिधिले योजनाहरू तयार गर्न सक्छ। प्रोत्साहन गर्नु भने जनप्रतिनिधि निराशा भयो भने त अब 5 वर्ष ढिलो भयो भने 25 वर्ष ढिलो हुने हो। त्यही भएर यो चाहिँ योजनाहरूलाई अवरुद्ध गरेर 25 वर्ष ढिलो गर्ने काम नगरौँ, सबै लागेर विकासमा सबै सहभागी भएर अगाडि बढौँ भन्ने कुरा राख्दै आम जनसमुदायबाट त्यही दिशामा सहयोग भएको छ। केही अगुवा मान्छेहरूबाट असहयोग भएको वडाले चाहिँ महसुस गरेकै छ। त्यो असहयोग भनेको विकासको कुरामा असहयोग भनेको अपराधै हो, त्यो अपराध गर्नु हुँदैन, त्यो जनताप्रतिको अपराध हो भन्ने मलाई लागेको छ भन्ने विषयवस्तुहरू राख्दै मैले विशेष गरेर हाम्रो विजय एफएमको श्रीधर सर र हाम्रो नवीन सर आएर यो हाम्रा विषयवस्तुहरू, हाम्रा विचारहरू, वडाका विचारहरू, वडाका योजनाहरूको बारेमा जुन हाम्रा कुराहरू राख्ने मौका दिनुभयो, त्यसको लागि मैले यहाँहरूलाई धन्यवाद दिँदै र मेरा अरू केही छन् र छैनन्, मेरा यिनै विषयवस्तुहरू राख्दै यहाँहरूसँग बिदा हुन चाहन्छु।
नवीन सर। अच्छा,
नमस्कार।
हस्, धन्यवाद सर।